अनि के हो त बुढी, काजी घरमा चोर्न पनि पस्यौ रे त। खुब मलाई त तिलहरी चोर भनेर सारा समाज बोलाएर बेइज्जत गरेकी थियौ त। तिमीलाई त अनि चोर भनेर त्यो सारा समाजले फुलमाला लगाइदियो होला हैन?
केही गरी म सुत्केरी हुने बेलामा सुत्केरी व्यथा लागेर मरिहाल्यो भने तपाईँ के गर्नुहुन्छ?
मैले छोरी छोरी पाएको भनेर सासूले दिन रातै गाली गरेर कुट्नुहुन्थ्यो।
अहिले कोही केटा आएर तँलाई साथ दिन्छु भनेर भन्यो भने म त आजको भोलि नै बिहे गर्छु।
काले भाइ, गरिबको गोइठामा पनि घाम लाग्छ भन्थे, हो कि क्या हो?
सबैलाई यस्तै हो बा।
तँलाई अलक्षिणा भन्दा भन्दै छोरी पाइ छैन। तँ मेरो घरबाट निक्लिहाल।
राम, त्यो अघि छोरी पाएर घरबाट कुटेर निकालिदिएको भनेको बहिनी कहाँ पुग्ने होला है?
अब कहाँ पुग्यो नि, कहाँ अघि नै हिँडेको कहाँ पुग्नु होला नि?
राम, अबेर भइसक्यो, घर जाउँ।
कहाँ जान जाउँ, सुकिने रहेछ।
तँलाई अलक्षिणा भन्दा भन्दै छोरी पाइ छैन। तँ मेरो घरबाट निक्लिहाल।
चप्पल नि
होइन, रामबाबु कता पुगेर आउनुभयो?
दियालाई अस्पताल लगेर जाँच गरेर लिएर आएको भाउजू।
अनि कस्तो छ अरे त रामबाबु, दिया बहिनीलाई ठिक छ अरे?
अँ भाउजू, सबै ठिक छ अरे। भाउजू अहिले हामी जान्छौँ है।
कति पछि यो रामेको स्वास्नीले बच्चा पाउनु लाग्यो कि रामेको भुइँमा खुट्टै छैन।
कति ढिला गर्नुभएको दिदी आउनलाई? तपाईँ ढिला आउनुभयो, म त तपाईँलाई कुर्दा कुर्दै मेरो त आँखा नै थाकिसकेको थिएँ। पुन्टुले, मेरो पुन्टुलेको खबर के छ? मेरो पुन्टुले सहर घुमेर आयो, अनि के के खायो भन न, भन न, भन न पुन्टुले भन।
जे होस्, देउरानी जेठानीको माया चाहिँ अति साह्रो रहेछ। यतिको मिलेको देउरानी जेठानी चाहिँ मैले कहीँ पनि देखेको छैन।
मेरो दिदीले मेरो लागि केही न केही पक्कै ल्याइदिनु भएको होला।
ल्याइदिएको छु, ल्याइदिएको छु, मेरी प्यारी देउरानीलाई टन्नै ल्याइदिएको छु।
यहाँ सबैको अगाडि देखाउनु हुन्न दिदी, दिदी बहिनी छुट्टै हेर्नुपर्छ। हिँड्नु घरभित्र जाउँ, हिँड्नु न।
मैले त तँलाई एउटा राम्रो साथी मानेको थिएँ, तर त त साथी होइन, मान्छे भन्न पनि लायक रहेनछस्। ठिक्क। तेरो आफ्नो जिन्दगी त कात्तिके कुकुर जस्तो भयो भयो, अझ मेरो जिन्दगी पनि बर्बाद पार्न खोज्छस्।
सिता, यो सपना हो कि विपना हो, मैले केही बुझ्न सकिनँ। मबाट के गल्ती भयो?
अझ नाटक गर्छस्, अर्काको हुन लागेको बे भाडेर के गर्न खोजेको हो? अरू केटा भाड्न पाए म तँसँग बे गर्छु भनेर सोचेको होला, तर यो कुरा सपनामा पनि पुरा हुँदैन।
मैले त्यस्तो नराम्रो के भनेर सिता?
काजीको पैसा चोर्ने यिनीहरू आमा छोरी हो, पुलिसले यिनीहरूलाई खोजेर हिँडेको छ। यो भन्न के जरुरी थियो हँ?
त्यस्तो कुरा तिमीलाई कसले भन्यो?
तेरो बाउले। तैँले जति नै भड्काए पनि तेरो आँखा अगाडि झ्याइ झ्याइ बाजा बजाएर बेर्छु, बुझिस्?
अब के कुरा पक्का भएको सम्झ्यौँ त हजुर?
कुरा गरेपछि पक्का गर्ने त हो नि हजुर। अब राम्रो साइत हेरेर टिका टाला गर्न आउनु होला।
जो बिहे गरेर जाने हो उसैले नसोधिकन कुरा पक्का भनेर हुन्छ?
किन सोध्नु? तँ बिहा गरेर जाने हो र तँलाई सोध्नु?
मेरो छोरीलाई जन्माउने आमा हुँ म। मेरो छोरीले मेरो कुरा कहिले पनि काट्दिनँ।
ल त्यसो भए हामी अहिले जान्छौँ। नमस्कार है त।
नमस्कार हजुर, केही पिल लिनु पर्दैन, हजुरहरू ढुक्क भएर जानुभयो हुन्छ।
हजुर सबैजना बस्नु होला है त आराम।
बिहे जस्तो कुरामा एकचोटि घर सल्लाह गरेको भए हुन्थ्यो आमा।
घर सल्लाह कोसँग गर्ने हो? तँसँग? त यो घरको मालिक नै हो। यो बिहा जस्तो शुभ साथको कुरा हो, कसैलाई मार्न लागेको हो र? मैले आफ्नो ज्यान खुकुरीको धारमा राखेर जन्माएको छोरी हो। मलाई इष्टमित्र मन पर्यो, मैले छोरी दिएँ। यसमा कसैले टाउको दुखाउनु पर्ने जरुरी छैन। आइसित आइज।
सिता नानी, आमा भनेको त डाँडा माथिको घाम हो सिता नानी। भोलि तपाईँलाई जीवनभरि चाहिने माइती त दाजुभाइ हो। यसरी दाजुभाइको मन दुखाएर बिहे नगर्नु सिता नानी, माइती तोडिन्छ।
म यो घरबाट जाँदा दाजुभाइको मन दुख्ने होइन भाउजू, ठुलो बोझ घट्छ। म कसैको बोझ भएर बस्न चाहन्न। सके गरी खाउला, नसके भाग्यमा जे छ त्यही भोगौला।
उसलाई खुसी छ भने चाहिँ हामी बोल्न जरुरत छैन भाउजू, तपाईँ चुप लाग्नुहोस्।
जो मान्छेलाई तिम्रो कुरा कानमा बतास चले जति पनि लाग्दैन त्यो मान्छेलाई सम्झाउनु बेकार छ दिदी।
मैले त अघि नै भनेको यो छलफलमा नबसौँ भनेर, तिम्रै जिद्दीले त हो नि। अहिले पनि पायो भने मुखभरिको जवाफ।
जे भए पनि सिता नानीको लागि त हामी अभिभावक हौ नि राम। भोलि दुःख पाउनुभयो भने हामीले नै काँध थाप्नुपर्छ।
भिरमा लड्न लागेको गाईलाई राम राम मात्रै भन्न सकिन्छ दिदी, दाँतै थाप्न सकिँदैन।
त्यहाँ बाहिर बसेर सबैजना त्यहाँ हल्ला खल्ला गरेर बस्ने होइन, सबजना आफ्नो आफ्नो काममा जा त। मराउन सक्नेहरू बसेर हल्ला गरेछ।
को पाहुना आएछन् हेर त बन्काइला।
सीताले पन्छी बाजा बजाएर बिहे गर्छु भन्थे, यही केटा माग्न आएको हो कि क्या हो? नमस्ते हजुरहरू।
नमस्कार हजुर, नमस्कार।
यहाँहरूलाई त मैले नयाँ नयाँ देख्छु त।
ए पन्काइला, मलाई पनि नयाँ नयाँ देखेँ क्या हो?
उहाँहरूलाई भनेको।
उहाँ मेरो भिनाजु, ऊ चाहिँ उहाँको छोरा, सीतालाई माग्न आएको।
हस् त, अहिले हामी लाग्छौँ है।
एकछिन भन्नु न, एक गिलास चिया त खाएर जानु।
सानी आमा, म एकछिन बसेर आउँछु नि त। अब आज हजुरकै घरमा बस्ने हो क्यारे, हजुरहरू जाँदै गर्नु, म एकछिन बसेर आउँछु।
ल ल, हुनेवाला ससुराली राम्रोसँग चिनजान गरेर आइज है त।
अलि छिटो आइज है बाबु।
हस्,
कहाँ बसेको? जा जा भित्र गएर मिठो चिया पकाएर ल्याइ।
ल
मैले सीतासँग बिहे पक्का गरिदाएँ। अब हजुर त जेठान त पर्नुहुन्छ होला नि, पक्कै पनि सिता त हजुरको बहिनी पर्ला होइन र?
हो, सिता मेरी बहिनी मात्र होइन, यो मन मुटुमा बसेकी प्यारी बहिनी हुन्। अह साँच्ची के भन्न खोज्दै हुन्थ्यो भन्नु न।
साँच्ची दाइ, सिता कस्ती खालको केटी हुन्? उनलाई कस्तो कुरा मनपर्छ कस्तो मन पर्दैन हजुरलाई थाहा छ भने यसो भनिदिनु न। बिहे गरेपछि आफ्नी श्रीमतीलाई खुसी त दिनै पर्यो। अब हजुर त उसको दाइ, हजुरलाई थाहा छ भने भनिदिनु न।
सिता साह्रै सोझी अनि इमान्दार केटी हो। सकेसम्म उसले कसैको मन दुखाउँदैन। कसैको धन कसैको रूपभन्दा पनि उसको मनसँग प्रेम गरेर खुसी हुने केटी हो। सुखमा भन्दा दुःखमा रमाउने, कसैले ढुङ्गाले हाने फुलले जवाफ फर्काउने बानी छ उसको। तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ जसले सिता जस्तो श्रीमती पाउनुभयो।
के हो जेठान साहब, तपाईँले त आफ्नो बहिनीलाई पनि आफ्नै प्रेमिका जसरी बयान गर्नुहुन्छ त। अस्ति यतै आउँदाखेरि बाटोमा एउटा मान्छेसँग भेट भएको थियो, त्यसले पनि भन्दै थियो यो गाउँमा एउटा केटी बिहे गर्ने तयार कि छे, तर त्यसको परिवार चाहिँ पुरै चोरै चोर छन् है, होस गर्नु होला भन्दै थिए। तर म चाहिँ राम्रो ठाउँ परेछ।
मैले त तँलाई एउटा राम्रो साथी मानेको थिएँ, तर त साथी होइन, मान्छे भन्न पनि लायक रहेनछस्। ठिक्क।
पन्काइला चिया पकाउनलाई संसार चिनी खोजे, चिनी नै भेटिन भने।
ए भयो भाइ भयो, अहिले नखाउँ चिया, फेरि भरै भोलि आएर खाउँ नि। साँच्ची तपाईँ त साह्रै बुझकी मान्छे हुँदो रहेछ। तपाईँको पनि त कोही न कोही त होला नि, यदि छ भने चाँडै बिहे गरिहाल्नुहोस् है। यो संसारमा राम्रो मान्छे प्राय एक्लै हुन्छ, फेरि तपाईँको पनि प्रेमिका छ भने अर्कैले उडाइदेला, होस गरिहाल्नुहोस्। ल अहिले म जान्छु, पछि आउँछु।
राम, एकचोटि आमालाई तपाईँ आफूले राम्रोसँग सम्झाउनु हो कि? सिता नानीको बिहेको कुराले मेरो मन एकदम छटपटी भएको छ। जे भए पनि छोरी मान्छेको जिन्दगी हो, एकचोटि इज्जत गइसकेपछि फेरि फर्काउन सकिन्न।
आमालाई हामीले सम्झाएर सम्झिन्छन्, त्यो पनि तिमीलाई थाहै छ त। आजभोलि आमासँग मुख बोल्न त के, तिनको मुख हेर्न पनि मन छैन मलाई।
मुख नहेरेर के गर्नु दाइ? टिका टालो लागेर बिहे तोकिसकेपछि बिहे त गरिदिनु पर्यो। बिहे गरेन भने समाजले के भन्छ? त्यसको लागि पैसाको व्यवस्था तपाईँले नै गर्ने हो।
खर्च सर्च म के पनि गर्न सक्दिनँ। मैले बिहे गरिदिउँ भने पनि होइन, जसले बिहे गर्न तम्सिन्छ खर्च उसैले गर्छ।
त्यसो भनेर कहाँ सुख पाइन्छ बिनाजु? भोलि परेपछि मुन्टोले टेकेर भए नि गर्नै पर्छ।
कसरी गर्नु तिमी आफै भन न साला बाबु। अस्ति दियाको ज्यानको लागि अस्पताल लानलाई गाई बेचौ भन्दा आमाले कत्रो रडाएको मचाइन्। मेरो मन कसरी फर्किन्छ भन त? अब यो संसारमा मेरो भन्नु नै एउटा सुहानी रहेछ। यसलाई सकुशल सुत्केरी गराउनु पाएदेखि मलाई अरू के पनि पर्दैन।
साँच्चै डाक्टरले के भनेर पठायो त बिनाजु?
अब बच्चा जन्मिन जम्मा 3 महिना बाँकी छ। जन्मिनुभन्दा 15 दिन अगाडि अस्पतालमा भर्ना गर्नु भनेको छ। उहाँ बच्चा कोल्टे बसेछ अरे। त्यसको लागि खर्च कहाँबाट जुटाउँ जस्तो भइरहेछ। अब भर्ना गरेपछि थोर तिर्ने पैसाले पुग्दैन, घरबाट सुक्खु भेटी चल्दैन।
त्यसको लागि पिर नगर्नु राम, बरु अस्पताल नजाउला।
तिमीले भनेर हुन्छ? ज्यानभन्दा ठुलो अरू के हुन्छ?
पैसाकै कारणले ज्यानलाई तलमाथि चाहिँ हुँदैन बिनाजु। अस्ति पनि तपाईँले मैले 2 दिनको समय मागेको थिएँ। 2 दिन समय दिएको भए जहाँबाट भए पनि पैसा लिएर आउँछु भनेकै थिएँ।
अस्ति त त्यो बिचारी कान्छीले कहाँबाट पैसा मिलाइदिए अनि पो सजिलो भएको थियो त।
कान्छीले पैसा मिलाए रे, त्यसलाई कहाँबाट आएछ पैसा?
अब कहाँबाट ल्याउने कहाँबाट ल्याउने नि उनीहरूलाई गएर सोध न।
ल ल म सुत्न गएँ।
ए म पनि सोध्न गएँ।
ल ल।
तिमीलाई त्यो सिरानी अर्को भएर राख्छ सास फेर्न गाह्रो हुन्छ, मेरो हातलाई सिरानी बनाएको है।
कान्छी, ए कान्छी,
किन राधे पै, किन बोलाउनु भएको?
मैले तँलाई खुतुर्कीमा राख्न दिएको पैसा कहाँ छ?
यति राति किन चाहियो र?
भन्न कहाँ छ?
भित्र कोठामा होला, भोलि खोजौला नि।
झुट बोल्छस् भाउजूलाई पैसा दिएर? मैले खाइ नखाई भविष्यको लागि जम्मा गरेको पैसा हावामा उडाउँछस्?
हावामा उडाएको होइन राधे पै, दिदीको ज्यान बचाउन दिएको हो।
म पनि मर्न आएँ, मलाई दे नि त। छुट्टी भन्दा सुन्नुहोस् सङ्घारे,
धेरै सङ्घारे भन्नु पर्दैन, म आफै कमाएर दिउँला। म पनि कमाउन सकिहाल्छु नि।
हेरौँला म पनि।
भएछ, तिमीले देख्यौ त?
तपाईसँगै सुतेको मान्छेलाई थाहा नहुने मलाई कसरी थाहा हुन्छ त दिदी? दिदी लमक लमक पर्दै कता? यस्तो ज्यानको मान्छेले काम गर्ने होइन है, मैले भन्दैछु। केही काम पर्यो भने मलाई भन्नु है, म सघाउँछु।
चर्पी जान लागेको सघाउँछौ त?
के खाउला जस्तो अरे हेरी कि
तपाईँले हेर्दा चाहिँ हेरे जस्तो हो नि, मैले हेर्दा चाहिँ खौला जस्तो हो नि।
त धेरै नखरा, खुरुक्क मेरो खुतुरको पैसा फिर्ता दे।
ए रातै आमा चाहिँ मात्र बौला भनेको त खलाकै बौला हो कि क्या हो?
हिजो राति चाहिँ कमाएर तिर्छु भनेको होइन,
हिजो राति भनेको कुरा अहिले कसरी पुरा हुन्छ?
अरू कुरा मलाई केही पनि थाहा भएन। खुरुक्क मेरो पैसा फिर्ता दे।
ल तेरो पैसा फिर्ता पाइस्।
ए अझ मलाई त भन्छस् तँलाई सघारे।
आमा चाहिँ मात्र बौला भनेको त छोरा चाहिँ झन् महाबौला रहेछ। औलास् नि त घरमा।
तपाईँ त अस्ति चिया पसलमा भेटेको दाइ होइन?
हो, म त्यही मान्छे हुँ।
अनि तपाईँ त यही गाउँको मान्छे हो भन्नुहुन्थ्यो, तर मैले त सबै गाउँलेहरूलाई सोधेको, तपाईँलाई त कसैले चिन्दा रहेछ नि त। तपाईँ यो गाउँको मान्छे होइन रहेछ है?
म जहाँको भए पनि मलाई सबै कुरा थाहा छ। त्यही सिता बिहे पक्का गरेर आयो होइन?
हो त नि, उहाँ बाबुलाई सब कुरा थाहा रहेछ।
जुन घरमा तपाईँले आफ्नो छोराको लागि दुलै मागेर आउनुभयो त्यो घरका सब मान्छे अपराधी हुन्। आफ्नै चेलीबेटीलाई जेलमा हालेर घरका जानवरहरू मस्त बसिरहेका छन्। त्यो जेठो चाहिँ दाइ छ नि, त्यो जेलबाट छुटेको एक महिना पनि भएको छैन।
ए त्यही भएर त्यो दाइ चाहिँ केही नबोली चुपचाप बसिरहेको रहेछ। तैँले याद गरिस्?
बा पनि जो पाए त्यही मान्छेलाई विश्वास गर्नु हुँदैन क्या। हिँड्नु जाउँ घर।
अझ मुख्य कुरा त भन्न बाँकी नै छ भाइ, कान खोलेर सुन। त्यो केटीले मेरो 3 महिनाको गर्भ फ्यालेर बसेकी।
मेरो यस्तो कुमार छोरोलाई त्यस्ती बाइफाले केटी भिराउन खोज्ने, यो सम्बन्ध म अहिले टुटाएर आउँछु।
बा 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 पहिला
है
पहिला कुरा बुझ्नु न, हेर्नुहोस् पहिला कुरा बुझ्नुपर्छ राम्रोसँग, बुझ्नुभयो? अनि मात्र कुरा गर्नुपर्छ। यसरी आवेशमा नआउनु न, पछि गएर यता नराम्रो हुन्छ उता नराम्रो हुन्छ क्या।
अब यहाँभन्दा बढी के बुझ्ने के सुन्ने?
मैले तिमीलाई गलत सोचे मनकाइला।
कसले भन्यो तिमीलाई गलत सोच्यौ भनेर?
म अब तिमीलाई यति भन्न सक्छु कि कोही राम्री केटी खोजेर बिहे गर, कोही त होला नि।
मान्छेको मुटु एउटा हुन्छ, जुन मैले तिमीलाई दिइसकेँ।
मान्छे नै अर्काको भएपछि मुटु दिनुको केही अर्थ हुँदैन। यो तिम्रो र मेरो अन्तिम भेट पनि हुन सक्छ। अस्ति तिम्रो मैले चित्त दुखाएँ, हात उठाएँ, मलाई माफ गरिदेऊ मनकाइला।
चुप लाग! अघि तेरो कुरा मलाई सुन्नु छैन। यो घरमा को हुनुहुन्छ? बाहिर निस्किनुहोस्। यो घरमा को हुनुहुन्छ? छिटो बाहिर आउनुहोस् भनेको किन सुन्नुहुन्न?
ए हजुरहरू त फर्केर पो आउनु भएछ, केही सामान छुट्यो क्या हजुर?
सामान छुटेको केही पनि होइन। मेरो छोरासँग तपाईँको छोरीको बिहेको सम्झौता भएको थियो नि, हो त्यो भङ्ग गर्न आएको म।
सम्झौता भङ्ग गर्न आउनु भयो अरे, के हो सम्झौता भङ्ग भने?
मेरो छोरोसँग तपाईँको छोरीको बिहे कदापि हुन सक्दैन। चोरका सन्तानसँग मेरो छोराले साइनो गाँच्न पुगेछ। त्यति मात्र भएको भए त सहन सकिन्थ्यो। जानी जानी 3-4 महिनाको पेट बोकेर फालेकी केटीलाई मेरो यस्तो कुमार केटोलाई भिराउन खोज्ने।
किन बस्न पर्यो त राति? दिनभरि दुनियाँको ओछ्यान भएर बसिसकेपछि। लाज पचेकी बेशरम केटी।
तँलाई बिहे गर्न मन छैन भने तँ यहाँबाट जान सक्छस्, तँलाई कसैले कर गरेको छैन। तर मेरो चरित्रमाथि प्रश्न उठाउने तँलाई कुनै पनि अधिकार छैन। एउटा छोरी मान्छेको इज्जत गर्न नजान्ने तँ जस्तो पुरुषलाई हाम्रो समाजमा नामर्दा भन्छन्।
ए बाइफाले केटी।
चुप! तँ मेरो आँगनबाट निस्किहाल, निस्किहाल भनेको सुन्दैनस्?
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।